चैत्र 5 गते हुने त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको स्ववियु निर्वाचनमा सचिव पदको उम्मेदवार। म हाल त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा भूगर्भशास्त्र केन्द्रीय विभागमा इन्जिनियरिङ जियोलोजीतर्फ चौथो सेमेस्टरमा अध्ययनरत विद्यार्थी हुँ भने सोही विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा म्यानेजमेन्ट व्यवस्थापन संकायतर्फ एमबिएस प्रथम सेमेस्टरमा अध्ययनरत छु। धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 साबिकको ढोला गाविसको वडा नम्बर 3 मा जन्मिएको विद्यार्थी हुँ। मेरो बाल्यकाल धादिङको ढोला पुर्सुकमा नै बितेको हो। मैले कक्षा 10 सम्मको अध्ययन बराहा कालिका उच्च माध्यमिक विद्यालयबाट 2071-72मा सकाएको हुँ। त्यहाँ रहँदै गर्दा हामी गाउँले परिवेशमा नै हुर्क्यौँ। परिवारले राजनीतिक चेत भएको परिवार हो मेरो। राजनीतिक मेरो हजुरबुवा, मेरो बुवाहरू, दाई दिदीहरू राजनीतिक चेत भएको कारणले गर्दा राजनीतितर्फ प्रेरित र राजनीति भनेको के हो, नेपालको राजनीति कसरी अगाडि बढिरहेको छ र कस्ता कुराहरू चाहिँ नेपालको राजनीतिमा बारम्बार उठिरहेको छ, विद्यार्थी राजनीति भनेको के हो, यसले कस्तो भूमिका निर्वाह गरिरहेको छ भन्ने चेत मलाई विद्यार्थी जीवनमा स्कुले जीवनदेखि नै अनुभव थियो र मेरो पारिवारिक वातावरण त्यो भएको कारणले गर्दा पनि परिवारको सदस्यबाट नै राजनीतिलाई यसरी अगाडि बढाउनुपर्छ, शिक्षा सँगसँगै आफ्नो राजनीति, साहित्य र व्यक्तिगत विकासका क्रियाकलापमा अग्रसर हुनुपर्छ भन्ने चेत मलाई त्यो थियो र त्यो बेलादेखि नै म अगाडि बढेँ। मैले स्नातक त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस त्रिचन्द्र बहुमुखी क्याम्पसबाट गरेँ। त्यहाँ मैले भूगर्भशास्त्रमा ब्याचलर गर्दै गर्दा म त्रिचन्द्र क्याम्पसमा विद्यार्थी राजनीतिमा पनि रहेँ भने सामाजिक सङ्घ संस्थाहरूमा पनि मैले आबद्ध भएर नेतृत्वसम्म गरेँ। त्रिचन्द्रमा Amnesty International Trichandra Youth Network बनाउँदै गर्दा सुरुवातका दिनबाट म त्यहाँको कार्यसमिति सदस्य रहेँ। पछि एक कार्यकाल म त्यहाँको नेतृत्व गरेँ र त्यहाँको नेतृत्व गरिसकेपछि म एम्नेस्टी इन्टरनेसनलको केन्द्रीय समिति अन्तर्गत रहने युथ एक्सन पावर भन्ने कमिटीमा युवाहरूको एउटा जमातमा त्यहाँ रहेर पनि मैले एउटा सदस्यको रूपमा आफ्नो भूमिका निर्वाह गरेँ। त्यस पश्चात म यस्तै सामाजिक सङ्घ संस्थाहरूमा धेरैमा आबद्ध भएँ। म लियो क्लब अफ काठमाडौँ लालीगुराँसमा सन् 2018मा सहसचिव भएर काम गरेँ। त्यसपछि मैले जेसिस, नेपाल जेसिस अन्तर्गतको सदस्यता लिएर बालकोट जेसिसमा विगत 5-6 वर्षदेखि कार्यरत छु। त्यहाँ मैले गत वर्ष 2024को लागि बालकोट जेसिसको महासचिव भएर काम गरेँ। हाल म कार्यकारिणी उपाध्यक्ष छु। त्यस्तै अन्य सामाजिक सङ्घ संस्थाहरू जस्तो धादिङमा हामीले धादिङ र काठमाडौँलाई जोड्ने हिसाबमा, मेरो गाउँ जोड्ने हिसाबले खोलेको सामाजिक संस्था ढोला काठमाडौँ सेवा समाज भन्नेको संस्थापक कालदेखि नै आजसम्म म सचिव छु। हामीले 3-4 वर्ष भयो यो संस्था खोलेको। हामीले सामाजिक कामहरू गरिरहेका छौँ। साहित्यतर्फ कलम चलाउँदै आएको छु। गजल, कविता, मुक्तकहरू लेख्छु। केही प्रकाशित छन्, केही पुरस्कृत पनि छन्। र साहित्यतर्फ पनि नेपाली लेखक सङ्घ काठमाडौँको सदस्य भएर पनि काम गरिरहेको छु। भने राजनीतितर्फ विद्यार्थी कालदेखि नै, स्कुले जीवनदेखि नै त्रिचन्द्र हुँदै त्रिभुवन विश्वविद्यालयमा आउँदै गर्दा विभिन्न समितिहरूमा रहेर आफ्नो भूमिकाहरू निर्वाह गरिरहेको छु।
जस्तो तपाईँले भन्नुभयो, तपाईँको एउटा साहित्यिक ब्याकग्राउन्ड पनि रहेको छ, सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, सँगै एउटा गाउँसँगको भनौँ न एउटा सम्मानको लागि पनि कुनै संस्थामा काम गर्दै हुनुहुन्छ, सँगसँगै तपाईँ यो एउटा युवा सञ्जालमा पनि हुनुहुन्छ। यी यतिविधि भूमिकामा र यतिविधि संस्थामा रहेर काम गरिरहँदाखेरि चाहिँ जब टियुमा आउनुभयो, यो चुनावमा सचिव पदमा उम्मेदवारी किन दिनुभयो?
धन्यवाद। यो त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी राजनीति गरिरहँदा मैले देखेको कुरा, विगत 2 वर्षदेखि त्रिभुवन विश्वविद्यालयलाई निहालेको छु। त्योभन्दा अगाडि 5 वर्ष म त्रिचन्द्रलाई पनि निहालेँ। जुन त्रिचन्द्र र त्रिभुवन विश्वविद्यालय चाहिँ नेपाली राजनीतिमा अझ विशेष गरी विद्यार्थी राजनीतिको पावर हाउस नै मानिन्छ। त्यहाँ हेर्दै गर्दा मैले सचिवमा किन उम्मेदवारी भन्ने गर्दा म क्षमता र मेरो क्षमता त देखाउने बेला आउँदै होला, तर मैले विगतमा जुन जुन सङ्घ संस्थामा रहेर काम गरेँ त्यसमा बढी सचिवको जिम्मेवारी मैले निर्वाह गरेँ। त्यहाँ मैले सचिवको जिम्मेवारी निर्वाह गर्दै गर्दा अग्रजबाट र अन्य समकक्षी साथीहरूबाट जुन प्रशंसा, जुन उहाँहरूको सहयोग पाएँ, त्यसले गर्दा मलाई चाहिँ के हौसला जाग्यो भने त्रिभुवन विश्वविद्यालयको सचिव विद्यार्थीबाट निर्वाचित हुँदै गर्दा मैले आजसम्म यस्ता सङ्घ संस्थाहरूमा रहेर गरेको कार्य सम्पादनको आधारमा म एक कार्यकाल सचिव लडेर त्रिभुवन विश्वविद्यालयमा पनि सचिवको भूमिका यस्तो हुन्छ है, कार्यकारी पदमा सभापति मात्रै सर्वेसर्वा होइन। एउटा समूहलाई, एउटा सङ्गठनलाई या एउटा संस्थालाई चलाउँदै गर्दा साङ्गठनिक जिम्मेवारी सचिवमा निहित हुन्छ या सचिवमा चाहिँ जिम्मेवारी धेरै हुन्छ र त्यो सचिवको जिम्मेवारी चलाउने व्यक्ति पनि सेकेन्ड पोस्ट भन्दैमा चाहिँ त्यो नेग्लेक्टेड मान्छेहरू आउने भन्ने कुरा हुँदैन। जिम्मेवार जोसँग अनुभव छ, जसले चाहिँ त्यो सचिवको जिम्मेवारीलाई निर्वाह गर्न सक्छ, भूमिका निर्वाह गर्न सक्छ र जोसँग अनुभव छ ती व्यक्तिहरू नै पनि आउनुपर्छ भन्ने हिसाबमा मैले विशुद्ध म सचिवको लागि मैले यी यी अनुभवहरू हासिल गरेको छु, यी यी अनुभव छन् मसँग र यो कारणले यसरी चाहिँ सचिव चलाउनुपर्छ है। भोलि चाहिँ यहाँबाट सिकिसकेर यहाँबाट सचिव भएर गइसक्दा चाहिँ भोलि राष्ट्रिय राजनीति या अन्य सङ्घ संस्थामा आबद्ध हुँदै गर्दा पनि त्रिभुवन विश्वविद्यालयको 2 वर्षीय कार्यकालमा अश्विन दुवाडी स्ववियु सचिव रहँदा उसले सचिवको भूमिका यसरी निर्वाह गरेको थियो भन्ने हिसाबमा भोलि आउने साथीहरूको लागि पनि त्यो उदाहरण हुन सक्ला। या मैले आजसम्म गरेका कामले अन्य सङ्घ संस्थामा जुन एप्रिसिएसन पाएको छु त्यो आधारमा साथीहरूको विश्वासको मत चाहिँ मैले जित्न सक्छु भन्ने हिसाबमा मैले सचिवको उम्मेदवारीको लागि आफूलाई तयार पारेको हुँ। र त्यो सचिवको जिम्मेवारीमा साथीहरू बिचमा ग्राउन्डमा बुझ्दै गर्दा उहाँहरूले मलाई राम्रो रेस्पोन्स गर्नुभएको छ र अझ बढी उत्साहित भएको छु।
तपाईँको उत्साहलाई सम्मान गर्दै तपाईँ सचिव पदमा आइसकेपछि तपाईँले त्रिवीको सुधारका पक्षमा रहेर गर्ने कार्यहरू के हुन्, के कस्ता तरिकाले चाहिँ टियुलाई अझै गति प्रदान गर्नुहुन्छ?
धन्यवाद। यो महत्त्वपूर्ण कुरा हो। हामी उम्मेदवारी तय गर्छौँ, उम्मेदवारी घोषणा गर्छौँ र के गर्छौँ भन्ने कुरा चाहिँ गर्दै जाउँ न भन्छौँ। त्यो रूपमा मैले तयारी गरेको छैन। म के तयारी गरिरहेको छु भने मैले अघि पनि उद्घोष गरेँ, म त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा भूगर्भशास्त्र केन्द्रीय विभागको इन्जिनियरिङ जियोलोजीतर्फको टपर विद्यार्थी हुँ। टपर भएर नै म यसपटक मङ्सिरमा चाहिँ जापान जाने अवसर पाएँ। त्यहाँ गएर म जापानमा चाहिँ एउटा साकुरा साइन्स एक्सचेन्ज प्रोग्राम अन्तर्गत 10-15 दिनको चाहिँ कोर्स लिएर आउँदै गर्दा त्यहाँका विद्यार्थी सोसाइटी, त्यहाँ पनि विद्यार्थी सोसाइटीहरू हुन्छन्, त्यहाँका विद्यार्थी सोसाइटीले ल्याब मेन्टेनेन्स, त्यहाँका पुस्तकालय, त्यहाँको पठन संस्कृति र वातावरण साथसाथै त्यहाँका चाहिँ सम्पदाहरूलाई संरक्षण गरेका, त्यहाँका स्रोत र साधनलाई उपयोग गरेका, परिचालन गरेका कुराहरू सिकेर आएँ। त्यहाँका विद्यार्थीहरूसँग इन्टरेक्सन गरेँ र मैले के अनुभव गरेँ भने त्रिभुवन विश्वविद्यालयमा पनि विद्यार्थीहरूको साझा संस्था स्ववियु छ। त्यसमार्फत त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूलाई आवश्यक के हो, त्रिभुवन विश्वविद्यालयमा आजको दिनमा ल्याकिङ के हो, त्यो कुराहरूको बिचमा ब्रिज बनेर, प्रशासन र विद्यार्थी बिचमा ब्रिज बनेर त्यसको सुधारको पक्षमा आवाज उठाउन र काम गर्न सक्छु भन्ने छ। म त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा चाहिँ इन्जिनियरिङ जियोलोजी पढिरहँदाखेरि हाम्रा ल्याबहरू बारम्बार उठ्छ। त्रिभुवन विश्वविद्यालयको ल्याबका गुणस्तरका कुराहरू, ल्याब एउटा ल्याबमा चाहिँ हामीले ग्राउन्डबाट ल्याएको, मैले मेरो विशेष गरी जियोलोजीको कुरा गर्नुपर्दा हामी फिल्ड जान्छौँ, त्यहाँबाट सामान ल्याउँछौँ, ढुङ्गा माटो ल्याउँछौँ, हामीले स्याम्पल भन्छौँ त्यसलाई। त्यो ल्याउँदै गर्दा राम्रोसँग टेस्ट गर्नै नपाएर हाम्रो मिहिनेतको रिजल्ट राम्रो आइरहेको छैन। त्रिभुवन विश्वविद्यालयमा ल्याब नभएको होइन, ल्याब छ, तर नयाँ सामग्री खरिद भएको छैन र पुरानो पनि मेन्टेनेन्स भएको छैन। जबकि त्रिभुवन विश्वविद्यालयकै छाताभित्र नजिकै महावीर पुनको चाहिँ त्यो राष्ट्रिय आविष्कार केन्द्र छ, उसले त्यस्ता मेन्टेनेन्सका कामहरू गरिरहेछ। आज कृषि औजार केन्द्रको चाहिँ जिम्मेवारी पाएर गरिरहेछ भने त्रिभुवन विश्वविद्यालयका ल्याब मेन्टेनेन्समा, त्यहाँ बिग्रेका उपकरणहरूको मेन्टेनेन्समा ती सङ्घ संस्थाहरू, मैले पार्टिकुलरली त्यो संस्था मात्रै भनिनँ, त्यो सबैभन्दा आजको नेपालमा चाहिँ स्वास्थ्य मन्त्रालयले पत्याइसकेको छ भने त्रिभुवन विश्वविद्यालयले आफ्नै पेरिफेरीमा रहेको त्योसँग कोलाबरेट गरेर कम्तीमा हाम्रा ल्याबहरूलाई त्यहाँ बिग्रेका सामानहरूलाई बनाउने, विद्यार्थीलाई त्यहाँ प्रयोगात्मक कार्यहरू गराउने होइन, प्रत्येक डिपार्टमा इन्डिभिजुअल वेल सफिसियन्ट इक्विपमेन्ट सहितको ल्याब बनाउन सकिएन भने पनि कम्तीमा त्रिभुवन विश्वविद्यालयमा एक आपसमा चाहिँ प्र्याक्टिकल जोडिने, एक आपसमा चाहिँ subject related matter, subject course related कोर्सहरूलाई मात्रै गरेर तिनवटा चारवटा डिपार्टलाई कोलाबरेट गरेर, जस्तो उदाहरणको लागि भन्ने हो भने त्रिभुवन विश्वविद्यालयको केन्द्रीय विभाग अन्तर्गतको भूगर्भशास्त्र, जल तथा मौसम र यता वातावरण विभागको चाहिँ ल्याबका इक्विपमेन्टहरू धेरै मिल्दाजुल्दा हुन्छन्। भनेपछि त हामीले एउटा वेल इक्विप्ड र वेल फेसिलिटेड एउटा ल्याब बनायौँ भने, समय निर्धारण गरेर ती ल्याबहरूलाई प्रयोग गर्न दियौँ भने हामीले तिनवटा ल्याब एकै ठाउँमा चलाउँदाखेरि जनशक्ति पनि कम लाग्छ, ती उपकरणहरूको प्रयोग पनि सबैले गर्न पाए र खर्च पनि कम हुन्छ। त्यसरी काम गर्न सकिन्छ भन्ने उदाहरण मैले जापानमा देखेर आएको छु, त्यहाँका ल्याब। त्यस्तै गर्ने हो भने त्रिभुवन विश्वविद्यालयमा बिग्रेर 200-300 रुपियाँमा जो वेल्डिङ भएर बन्ने र गर्यो मात्रै भने पनि बन्ने सामग्रीहरू नबनाइ राखिएको छ। ती कुराहरू मात्रै मेन्टेन गर्ने, ती कुराहरूमा झकझक्याउने। विद्यार्थी राजनीति चाहिँ खालि मैले यो विषय अन्तर्गत रहेर कुरा गर्न खोजेको होइन, कसैमाथि गर्न खोजेको होइन, तर विद्यार्थी राजनीति गर्ने भने चाहिँ नपढ्ने, साइन्स पढ्नेले गर्ने होइन, यो चाहिँ ह्युमेनिटिज या सोसल साइन्सले गर्ने कुरा हो भनेर जुन रूपमा हेरिरहेको छ, त्यसरी गर्दा सोसल साइन्सले आवाज उठाउला तर भोगेको हुँदैन। मैले विगत 2 वर्ष ल्याब भोगेको छु, त्यहाँका लाइब्रेरी भोगेको छु, साइन्स डिपार्टका दुःख भोगेको छु र त्यसको समाधान पनि यसरी गर्न सकिन्छ है भनेर केही हदसम्म 8-10 दिन बाहिरी एक्सपोजरको आधारमा, जापान जाने अनुभवको आधारमा मैले देखेको छु र सम्भव छ भन्ने लागेर नै म यो उम्मेदवारी घोषणा गरेको छु। अर्को कुरा भनेको म म्यानेजमेन्टमा यसपालि भर्ना गर्दै गर्दा हाम्रा जनशक्ति हाम्रो यो विश्व बजारमा सबैभन्दा बढी बिक्ने भनेको म्यानेजमेन्टको हो, तर हामी के गरिरहेछौँ, थेसिस किनिरहेका छौँ, आफ्नो सृजनात्मकतालाई कमजोर बनाइरहेका छौँ। आज एआईको दुनियाँलाई उपयोग गर्न सक्दा एआईमा हामी लिप्त भइरहेका छौँ। त्यसलाई रोकेर कम्तीमा त्रिभुवन विश्वविद्यालय भनेको देशको सबैभन्दा ठुलो र सबैभन्दा धेरै विश्वविद्यालय के अरे विद्यार्थी भएको विश्वविद्यालय हो। त्यहाँका विद्यार्थीहरूलाई नेपालका ठुला ठुला कर्पोरेट हाउस, बिजनेस हाउसहरूसँग कोलाबरेट गरेर त्यहाँका विद्यार्थीहरूको आइडियालाई त्रिभुवन विश्वविद्यालयमा आज एमबिएसमा प्रथम सेमेस्टरमा 300 जनाको कोटामा हुन्छ भनेपछि हरेक वर्ष 300-300 दरले चाहिँ एमबिएसमा आउँछ। त्योभित्र एमबिए छ, एमबिएभित्र चाहिँ फाइनान्स छ, कर्पोरेट फाइनान्सदेखि यता 3वटा एमबिएका कोर्स छ, एमबिएम छ। ती विद्यार्थीहरूलाई पनि अब हाम्रो मार्केटले अनुभव मात्रै, एक्सपिरियन्स यति वर्ष भनेर मात्रै विज्ञापन होइन, न्यू फ्रेसरलाई पनि सिकाउँछौँ भन्ने हिसाबमा पेड इन्टर्नसिपका कुराहरू पनि आवाज उठाइरहेको छु र यो विषयमा नेपाल विद्यार्थी सङ्घले पनि विगतदेखि नै आवाज उठाइरहेको छ। त्रिभुवन विश्वविद्यालयमा यसैपटक नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्यालयबाट चाहिँ आएर सोसल वर्कदेखि म्यानेजमेन्टका केही साथीहरूले पेड इन्टर्नसिप पाउनु भएको छ। यी संकायहरूमा भएको विद्यार्थीको यो पेड इन्टर्नसिप गर्न पाउने अधिकारलाई फराकिलो बनाउँदै हामीले रोजगारी दिन्छौँ भन्ने होइन, त्यो हाम्रो क्षेत्राधिकार होइन। हामीले कम्तीमा स्ववियुको पदाधिकारी या सदस्य हुन्छु भन्ने व्यक्तिले स्ववियुको चाहिँ रातो किताब, त्रिभुवन विश्वविद्यालयको रातो किताब चाहिँ अध्ययन गर्नु पर्यो। त्यहाँनिर अनुसूची 81 82बाट उता चाहिँ स्ववियुको काम कर्तव्य अधिकार गठन प्रक्रियाहरू छ, त्यो पढेर हेर्दै गर्दा हामीले ब्रिजको काम गर्ने हो र त्यो ब्रिजको काम गर्दा मसँग भएको चाहिँ सोसल प्लेटफर्म जुन मैले जेसिस जस्ता, एमनेस्टी जस्ता सङ्घ संस्थासँग आबद्ध भएर गरेको छु, त्यहाँ आबद्ध भएका व्यक्तिहरूको आफ्नै कर्पोरेट हाउस भएको छ, त्यो व्यक्तिहरूसँग कोलाबोरेट गरेर हाम्रा विद्यार्थीहरूलाई त्यहाँ लैजानको लागि म ब्रिजको रूपमा काम गर्न सक्छु, मेरो लिङ्क त्यो व्यक्तिहरूलाई कन्भिन्स गर्न सक्छु भन्ने आधारमा चाहिँ मैले सचिव पदको उम्मेदवारी घोषणा गरेको हुँ। बाँकी हाम्रा आजको विद्यार्थी राजनीतिले ठुलो परिवर्तन यस्तो गर्छु, हामी त्यो रूपमा हावाबाजीमा लाग्नु हुँदैन। त्रिभुवन विश्वविद्यालय भनेको मास्टर डिग्री पढ्ने हो। कम्तीमा तपाईँहरूले रातो किताबमा स्ववियुको काम कर्तव्य अधिकार प्रष्ट लेखिदिएको छ, 5 मिनट दिएर त्यो पढ्नुहोस् र तपाईँमा मत माग्न आउने व्यक्तिले गरेको प्रतिबद्धता त्योसँग मिल्छ कि मिल्दैन त्यो हेरिदिनुहोस्। हावादारी प्रतिबद्धता छन् भने त्यसमा तपाईँले विश्वास गर्नु जरुरी छैन। हामीले जे काम कर्तव्य र अधिकारका लागि हामीले स्ववियुको परिकल्पना गऱ्यौँ त्यो भित्रको काम कर्तव्य र अधिकार गर्छु भनेर जो आउँछ त्यसलाई मत दिनुहोस्। मैले चाहिँ कम्तीमा त्यहाँ भएका क्षेत्राधिकारहरू मैले पटक पटक पढेको छु। तपाईँलाई भने नियम 344मा छ काम कर्तव्य उद्देश्य के हो भनेर स्ववियुको तपाईँले रातो किताबमा स्क्रोल गरेर हेर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। त्यो भित्र रहेका यी विषयहरूमा भनेर अझ थप रूपमा चाहिँ म मेरो घोषणापत्रमा ल्याउने नै छु। त्रिभुवन विश्वविद्यालयका ल्याब, पुस्तकालय र इन्टर्नसिपका कुराहरू, यी कुराहरूलाई गरेर बजारमा हाम्रा जनशक्ति बिक्ने बनायौँ भने त्रिभुवन विश्वविद्यालय सुधार गर्न सम्भव छ। यो अनुभव स्टुडेन्ट सोसाइटीहरूमा ले गरेको आधारमा, मैले देखेको आधारमा सम्भव छ र सचिव पदमा चाहिँ म रहेर गर्दै गर्दा यो कार्य सम्पादनमा म आफ्नो 100% दिँदै गर्दा त्रिभुवन विश्वविद्यालयलाई केही टेवा पुर्याउन सक्छु भनेर नै मैले सचिव पदमा।
जस्तो यसमा मैले तपाईँलाई थप पुस्ने प्रश्न राखेँ, जस्तो परीक्षाहरू नियमित नभइरहेको, शोधपत्रहरूको तपाईँले भन्नुभयो कपी गरेर ल्याइन्छ, या पुस्तकालय चाहिँ अव्यवस्थापन भइरहेको, पुस्तकहरू अप्राप्य भइरहेको कुराहरू आयो, या चाहिँ एक तरिकाले टियुमा मास्टर गरिसकेपछि पनि वैदेशिक यात्रा तय गरिरहेको, या एउटा विश्वास शैक्षिक नेपालको शैक्षिक क्षेत्रप्रति विश्वास नभएको जनशक्ति टियुबाट उत्पादन भइरहेको छ। तपाईँ र तपाईँको यो सङ्गठनले चुनावी यात्रामा उभिरहँदाखेरि यी विषयहरूलाई कसरी लिएको छ?
धेरै महत्त्वपूर्ण कुरा म आफै पनि आज यो यहाँ भन्नै पर्छ, किन नेपाल पढिरहेको प्रश्न, नेपाल पढिरहेछस् त भन्ने प्रश्न मैले बारम्बार फेस गरिरहेको छु। तपाईँले भन्नुभयो जस्तो हाम्रो ब्रेन ड्रेनको अवस्था, हामी त्रिभुवन विश्वविद्यालय र यसका आङ्गिक क्याम्पसहरूमा भर्ना अत्याधिक हुन्छ, विद्यार्थी नियमित आउँदैनन्, हामीसँग भर्ना भएको विद्यार्थी जापान अस्ट्रेलिया पुगिसके भन्ने अवस्था आज पनि छ, त्रिभुवन विश्वविद्यालयमा पनि छ, आङ्गिक क्याम्पसहरूमा पनि छ। यो किन भइरहेको छ भने मैले सरसर्ती हेर्दा र जहाँ मैले एक्सिस पाएँ त्यहाँसम्मको कुरा हेर्दै गर्दा चाहिँ हाम्रो पठन संस्कृति अलिक परम्परा अलिक पुरानो तहको भयो।
हामी के गरिरहेछौँ, मास्टर डिग्रीमा पनि एउटा कोर्स बाउन्ड बनाइदिएका छौँ, लगाम बनाइदिएका छौँ, तैँले यति घन्टा झोला बोकेर आएर कक्षा कोठामा 1 देखि 10 कक्षा पढे झैँ यो कोर्स पढेर यति घन्टाको इक्जाम दिनुपर्छ, पास भइस् भने त योग्य, होइन भने अयोग्य भनिरहेका छौँ। जबकि बाह्य विश्वविद्यालयहरूमा के हुन्छ भने एक सेमेस्टरमा तैँले यति क्रेडिट आवरको पढ्नुपर्छ, यो सब्जेक्ट लिस्टमध्ये तँलाई फिट हुने जे पढे नि पढ, र तैँले जुन अनुभव हासिल गरे नि त्यसलाई हामी एकाडेमिक रूपमा चाहिँ तेरो अनुभवको आधारमा पनि तँलाई क्रेडिट our दिन्छौँ। तर हाम्रोमा त्यो छैन। मैले हिजो मात्रै बायोटेक्नोलोजीको साथीसँग बसेको थिएँ, यहाँ एउटा सेमिनारमा बस्ने पाएको थिएँ। उहाँ चाहिँ बायोटेक्नोलोजी अन्तर्गतकै केही सङ्घ संस्था या उसँग आबद्ध भएर त्योसँग खोज अनुसन्धान गरिरहनु भएको छ। त्यो खोज अनुसन्धानमा लाग्दै गर्दा उहाँको केही क्लासहरू छुट्न गए, तर उहाँले त्यो थ्योरी कभर गर्नुहुन्छ र त्यो प्र्याक्टिकल कलेजले जुन गराइरहेको छ त्यही प्र्याक्टिकलमा उहाँले रिसर्चको काम गरिरहनु भएको छ। तर क्याम्पस के भन्छ, तैँले आएर ल्याबमा बसिनस्, तँ आएर कक्षा कोठामा बसिनस्, तँ अयोग्य हुन्छस् है भनेर उसलाई थ्रेट गर्छ। त्यो परिपाटीले हामी अगाडि बढ्न सक्दैनौँ। हामीले सब्जेक्ट रिलेटेड उसको सब्जेक्टलाई हेल्प गर्ने, उसले बाह्य रूपमा पनि काम गरिरहेको छ भने त्यसलाई पनि समन्वय गर्नुपर्छ। उसले अनुभव हासिल गरिरहेको छ या शैक्षिक रूपमा चाहिँ उसले नयाँ खोज अनुसन्धान गरिरहेको छ भने कक्षा कोठामा झोला बोकेर 7 बजे गएर 5 बजीसम्म बस्नै पर्छ भन्ने कुरालाई अलिकति फ्लेक्सिबल गराइदिनुपर्छ। जस्तो हामीसँगै प्लस 2 गरेर विदेश गएका साथीहरूले 5 वर्षमा ब्याचलर डिग्री मास्टर डिग्री गरेर आउँदै गर्दा एक उनीहरूको सर्टिफिकेट बिक्ने हुने, दुई अनुभव हुने, तीन खल्तीमा पैसा पनि हुने। तर हामी चाहिँ नेपालमा पढ्दै गर्दा चाहिँ बाउको भएको एउटा गाउँघरमा भएको आमाको तिलहरी बेच्नुपर्ने, जग्गा जमिन के अरे धितो राख्नुपर्ने, तर 5 वर्षपछि आएको सर्टिफिकेट नबिक्ने भन्ने चाहिँ हाम्रो समस्या हो। त्यसको लागि के गर्न सकिन्छ? अघि मैले भने हाम्रा सैद्धान्तिक ज्ञानहरू विश्व बजारमा हामी जाने भने नेपालीले घोक्न चाहिँ घोक्छ, पढ्न चाहिँ पढ्छ भन्ने अनुभव छ, तर उसँग अनुभव के अरे थ्योरिटिकल हुन्छ, प्र्याक्टिकल छैन भन्ने छ। त्यो कुरालाई चिर्नुपर्छ। थ्योरी पनि आवश्यक हो, मेरुदण्ड थ्योरी नै हो। हामीले पाठ्यपुस्तकमा पढेनौँ भने त्यो कसरी गर्ने? तर फिल्ड इम्प्लिमेन्टेसन टेक्निकल सब्जेक्टहरू र एमबिएस एमबिए जस्ता कोर्सहरू जो मार्केटमा डे टु डे नयाँ थिङ्क आइडियाको रूपमा युज हुन्छ, ती कुराहरूलाई जबसम्म बजार र क्लासरुम चाहिँ आइसोलेटेड रूपमा चाहिँ ब्यारियर राख्छौँ तब हुँदैन। ती कुराहरूलाई ल्याउन इन्टर्नसिप भन्ने कुरा यति इम्पोर्टेन्ट हो कि नेपाल विद्यार्थी सङ्घले पेड इन्टर्नसिपको अभियानै चलायो पुल्चोक क्याम्पसबाट। इन्जिनियरिङ हुँदै, थापाथली हुँदै, सोसल वर्कका कुराहरू, आरडी रुरल डेभलपमेन्टहरू हुँदै आज एमबिएसम्म पनि आइपुगेको छ। यसलाई दायरा बढाउनुपर्छ। विद्यार्थी युनियनले गर्दै गर्दा, विद्यार्थी सोसाइटीले गर्दै गर्दा या अन्य कुनै क्षेत्रले गर्दै गर्दा पनि कम्तीमा एउटा बिजनेस कर्पोरेट हाउसले 100जना इम्प्लोइ राख्छ भने उसले एक वर्षमा 2जना 5जना कम्तीमा नियम बनाऊ न, 5जना चाहिँ नयाँ विद्यार्थीलाई 3 महिनाको इन्टर्नसिप गराउनु पर्ने, या एउटा कर्पोरेट हाउसले वार्षिक यति करोडको चाहिँ टर्नओभर गर्छ भने उसले नयाँ इन्टर्नसिप विद्यार्थीलाई यति चाहिँ उसले त्यो सामाजिक सुरक्षा कोष जस्तै के एउटा इन्टर्नसिपको छुट्टै बनाऊ या त्यसै अन्तर्गत राखौँ। विद्यार्थीलाई चाहिँ उसको सामाजिक दायित्व, एउटा कर्पोरेट हाउसको त सामाजिक दायित्व पनि हो नि। सामाजिक दायित्व भन्दैमा हामी चाहिँ यसलाई पठनसँग जोडेनौँ भने सामाजिक दायित्व अन्तर्गतलाई इन्टर्नसिप राख्नुपर्छ। मेरो त माग के हो भने हामीले यो कर्पोरेट हाउसलाई जुन सामाजिक दायित्व भनेर लिइरहेका छौँ त्यसलाई विद्यार्थीलाई अनुभव सिकाउनलाई यसमा इन्टर्नसिपलाई जोडिदिउँ। उसको सामाजिक दायित्व भनेको इन्टर्नसिप हो भनेर गरिदिउँ भने उसले 5 वर्ष अनुभवको एउटा कर्मचारी माग्दै गर्दा अनुभवै नभएको अर्को एउटा इन्टर्नसिप पनि मागोस्, जसले गर्दा 3 महिना सिक्दै गर्दा भोलि त्यही जनशक्तिले देशमा काम गर्न सकोस् र उसको पकेट चाहिँ रित्तो हुने, सर्टिफिकेट नबिक्ने अवस्था चाहिँ नहोस् भन्ने चाहिँ मेरो र हामीले म आबद्ध सङ्घ संस्था सङ्गठनले यो कुराहरू उठाइरहेका छौँ। हिजोका दिनमा पनि पेड इन्टर्नसिपका कुराहरू नेविसङ्घले उठाइरहेको छ, भोलि पनि उठाउँछ र त्यसलाई उठाउनको लागि पुलको रूपमा काम गर्नको लागि साइन्स र म्यानेजमेन्ट ह्युमेनिटिज यो सबैलाई एकै ठाउँमा ल्याउनको लागि चाहिँ म पनि त्यसमा अध्ययन अनुसन्धान गरिरहेको छु। तपाईँहरूबाट पनि केही त्यस्तो छ भने म आफूले सबै कुरा मैले फेरि यहाँ पनि भन्दै गर्दा तपाईँहरूसँग पनि नयाँ भिजन छ भने अश्विन दुवाडी त्रिभुवन विश्वविद्यालयमा विगत 2 वर्षबाट भेटिरहेको छ र अब स्ववियु निर्वाचनको कार्यकाल अझै 2 वर्ष यो निर्वाचनमा आउने होमिने भनेको म अझै 2 वर्ष कम्तीमा त्यसपछि पनि रहौँला, कम्तीमा 2 वर्ष त्रिभुवन विश्वविद्यालयको पेरिफेरीमै रहन्छु भन्ने सङ्कल्पका साथ म निर्वाचनमा उभिएको छु। तपाईँले जहाँ भेट्दा पनि यसरी पनि दिन सकिन्छ है भन्ने पनि दिन सक्नुहुन्छ। केही खाका चाहिँ मैले पनि तयार पारेको छु।
हजुरले भनिरहँदाखेरि एउटा थप प्रश्न सोध्न मन लाग्यो, जस्तो शिक्षा मन्त्रालय या नेपाल सरकार या चाहिँ सङ्घीय सांसदहरू या चाहिँ भनौँ त्रिवीको चाहिँ प्रशासन, त्यहाँ चाहिँ सुधार गर्नुपर्ने केही चिजहरू देख्नुहुन्छ?
धेरै छ,
जस्तै केही एक दुई जस्तो बुलेटमा भन्नुहोस् त,
त्रिभुवन विश्वविद्यालयमा चाहिँ कर्मचारी एकतर्फ, प्राध्यापकहरू अर्कोतर्फ, विद्यार्थी सोसाइटी एकतर्फ, सङ्गठन एकतर्फ र विद्यार्थीको मार एकातर्फ भइरहेको छ।
यसलाई कसरी चिरेर जाने त?
हामीले चाहिँ के हो भने विद्यार्थी हामी कतिपय आवाजहरू चाहिँ के हुन्छ भने यो फोहोर भयो अब यसलाई बन्द गरिदेऊ भनिरहेका छौँ क्या। म उदाहरणलाई खोला फोहोर भयो अब यसको मूलै थुनिदिउँ भन्ने हिसाबले गएर पनि समाधान हुँदैन। पहिलो कुरा एउटा थालनी चाहिँ भएको छ, मेरिटोक्रेसीको कुरा हैन बारम्बार आइरहेको छ, उपकुलपतिदेखि सबै कुराहरू। हामी त के भनिरहेछौँ भने प्रधानमन्त्रीको लोड धेरै भयो, उहाँले कुलपति छोडिदिनुहोस्, यो प्रधानमन्त्री पदेन कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने कुरा छोडिदिनुहोस्, प्राज्ञिक व्यक्तिलाई कुलपति बनाइदिनुहोस्, सहकुलपति बनाउनुहोस्, उपकुलपति बनाउनुहोस्। एउटा मेरिटमा चाहिँ मेरिटोक्रेसी ल्याउने भन्ने कुरा भएको छ। त्यस बिचमा पनि कति कुराहरू छन्, त्यसमा आज नजाउँ। कम्तीमा राम्रो थालनीलाई राम्रो भन्नुपर्छ, त्यसलाई सुधार गरौँला, परिमार्जित गरौँला, त्यो गरौँ। र विभागका प्रमुखहरू, विभागमा चाहिँ करार र आन्तरिक रूपमा नियुक्ति हुने प्राध्यापकहरू, त्यो विषयमा पनि एउटा राम्रो क्राइटेरिया बनाउँ। त्रिभुवन विश्वविद्यालयमा हरेक वर्ष गोल्ड मेडलिस्ट विद्यार्थीहरू आउँछन्, ती विद्यार्थी बाहिरै जान्छन्, जानुपर्ने अवस्था भयो भने त हामी यहाँ चाहिँ एक हिसाबमा मैले यो शब्द उपयुक्त होला नहोला, नबिकेको जनशक्ति चाहिँ नेपाल बस्छ भन्ने परिपाटी चाहिँ चिर्नु पर्यो। तपाईँले भन्नुभयो जस्तो कर्मचारीमा पनि जो पावरमा छ त्यसले चाहिँ अब त्रिवि सेवा आयोग कति वर्ष भयो खुल्न सकेको छैन, त्यो खुलाउने प्रयत्न भइरहेछ, केही माग आएको छ। अस्ति भर्खर करिब एक हप्ता अगाडि विभिन्न पदमा चाहिँ उम्मेदवार के अरे मागेको छ, त्यसलाई नियमित गर्नु पर्यो अनि हौसला प्रदान गर्नु पर्यो। विश्वविद्यालय जमिरहेको छ क्या, त्यहाँनिरको अनुभव भएका एकदमै प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरूसँग म बसेको छु, उहाँहरू पनि हुनुहुन्छ, सकिन्छ है त्रिभुवन विश्वविद्यालय सुधार्न सकिन्छ भन्ने छ। विद्यार्थी सङ्गठनसँग बस्यो त्यो पनि सकिन्छ भन्छ, कर्मचारी पनि सकिन्छ भन्छ, विद्यार्थी पनि सकिन्छ है भन्ने छ। तर त्यो बिचमा तारतम्य भएन। सकिने के गरी हो त? प्रशासनले कुन जिम्मेवारी निर्वाह गर्दा त्यसलाई एक ठाउँमा राख्ने भनेको चाहिँ स्ववियुले हो। तपाईँको अधिकार, तपाईँको कार्यक्षेत्र यो हो, तपाईँ यो कार्यक्षेत्रभित्र गर्नुहोस्, हामी यो काम गर्छौँ, विद्यार्थीलाई यो काम गराउँछौँ र यसरी सकिन्छ भन्ने हिसाबमा जबसम्म यो कर्मचारी र प्राध्यापक बिचको बेमेल त्यो बिचमा मिलाइदिने कसले हो त? आफ्नो हिसाबमा कर्मचारीले काम गरिरहेको छ, विद्यार्थी आफ्नो हिसाबमा छ, प्राध्यापक आउँछ, आफ्नो हाजिरी गर्छ, पढाउँछ, जान्छ। त्यो बिचमा तारतम्य भएर सर क्लासरुममा यो भयो, तपाईँले यसरी गर्नुहोस्, सर कर्मचारीलाई गएर हाम्रो क्लासमा पढ्दै गर्दा यो कुरा भयो, प्राध्यापकलाई यो ठाउँमा अप्ठ्यारो भयो, विद्यार्थीलाई यो ठाउँमा अप्ठ्यारो भयो भने प्रशासनसँग गर्ने कुरा, ती कुरा गर्दै गर्दा कतिपय मैले भन्नुपर्छ विद्यार्थीले गुनासो राख्दै गर्दा कतिपयको डिपार्टले ए तैँले हामीमाथि प्रश्न उठाउने भनेर विद्यार्थीलाई नै हतोत्साहित बनाउने काम पनि भएको छ। त्यो विद्यार्थी त्यस कारणले डराइरहेको छ, भोलि मेरो प्र्याक्टिकल मार्क्स कम आउँछ कि, भोलि मलाई अप्ठ्यारो पर्छ कि भन्छ। जुन जे छ त्यसलाई यो 2 वर्ष मानिदिउँ र जाउँ निस्क्यौँ भन्ने अवस्थामा विद्यार्थीलाई त्यो बोझमा राख्यो भने हाम्रो विद्यार्थीले जनशक्ति उत्पादन हुँदैन। त्यस कारणले उसले विद्यार्थीले गुनासो कहाँ गर्ने? स्ववियुमा गर्ने। स्ववियुका पदाधिकारी भनेको विद्यार्थीबाट निर्वाचित हो, सदस्य भनेको विद्यार्थीबाट निर्वाचित सदस्य गएर तपाईँको डिपार्टमा यो समस्या छ, यसलाई कसरी हल गरौँ? हामीले थर्काउने कुरा हो भने हाम्रोमा चाहिँ सोसाइटी के भने सोसाइटी भएपछि यसले तालाबन्दी गर्छ, थर्काउँछ, धम्काउँछ, कुट्छ, मैले शब्द नै प्रयोग गरेँ, यो सेन्स छ। त्यो काम स्ववियुको होइन। मैले फेरि पनि भने काम कर्तव्य अधिकार बकाइदा रातो किताबमा भनिदिएको छ, त्यो भित्र रहेर संवाद गर्ने, सर तपाईँको डिपार्टमा यो समस्या आएको छ, कर्मचारीज्यू तपाईँले योमा चाहिँ अलिकति विद्यार्थीलाई सहुलियत गरिदिनुहोस्। विद्यार्थीलाई हामीमा के छ, ल्याबमा बसेर काम गरेर 5 बज्न बच्चा ल ढोका लाग्नु पऱ्यो निकाल, त्यो 5 बजेर 6 मिनटमा लिनुपर्ने डाटा लिन पाएन भने त्यो विद्यार्थीको रिजल्ट आउँदैन। भनेपछि कन्सिडर कहाँ कहाँ गर्ने हो त? हामीले पुस्तकालय गत सालको स्ववियुकै पहलमा आज 24 घन्टा पुस्तकालय ओपन गरेका छौँ। अब हाम्रो मुद्दा त्रिभुवन विश्वविद्यालयका ल्याबहरू 24 घन्टा विद्यार्थीको आइडी कार्ड देखाउँदा खुल्ने, जो त्रिभुवन विश्वविद्यालयको जेन्युन विद्यार्थी हो उसले ल्याबमा एक्सेस 24 घन्टा पाउनुपर्छ। यो मुद्दा पनि हो, किनकि उसले राति 12 बजे पनि डाटा लिन पाउनु पर्यो नि त। उसले भोक निन्द्रा आफू अल्छी गर्न भएन, तर अल्छी गर्ने वातावरण बनाइदियो भने त झन् अल्छी गर्ने भयो नि त। उसलाई जाँगरिलो बनाउने हिसाबमा चाहिँ त्यो सबै संयन्त्रलाई जोड्ने, सौहार्दपूर्ण वातावरणमा जोड्ने चाहिँ रूपमा हामीले सबैलाई राख्ने, उहाँहरूको काम कर्तव्य तपाईँले यसरी गरिदिनु सर, हामी यसरी सहज गरिदिन्छौँ, सबै तँ गर्दै भन्ने होइन। त्यसरी सबैलाई कन्भिन्स गरेर, किनकि विश्वविद्यालय भनेको त्यहाँ सबै बुझ्ने मान्छेहरू हुनुहुन्छ। बस मैले अघि पनि भने तारतम्य नमिलेको हो, नत्र हाम्रो विश्वविद्यालय प्राज्ञिक रूपमा पनि एकदमै टपर विद्यार्थीहरू हिजो विद्यार्थी जीवनमा आफूलाई टप गर्नुभएका प्राध्यापकहरू हुनुहुन्छ, कर्मचारी पनि लोकसेवा जस्ता अब शिक्षक सेवा के अरे हाम्रो त्रिवि सेवाबाट आउनु भएको छ, उहाँहरू जेन्युन आउनु भएको छ। सबैले एकअर्कामा चाहिँ रिजिड भएर त्यो जमिरहेको हो, त्यसलाई अलिकति मात्रै उहाँहरू बिचमा चाहिँ कनेक्सन गरिदिने तार एउटा जालीको रूपमा मात्रै हामीले एकअर्कासँग नेटवर्किङ मात्रै गराइदियो भने त्रिभुवन विश्वविद्यालय बन्छ, त्यसमा हामी सम्भव हुन्छौँ, सफल हुन्छौँ।
हुन्छ, तपाईँको यो उत्साह, उत्सुकता र यो हार्दिकता एकदमै सौहार्दपूर्ण लाग्यो। अन्तिममा चुनावी माहौल कस्तो छ त्रिवीमा, कस्तो तयारी कसरी चल्दैछ तपाईँको?
त्रिभुवन विश्वविद्यालयमा अब पछिल्लो पटक चाहिँ अब अस्ति 19 गते चाहिँ सङ्गठन दर्ता भए पश्चात उम्मेदवारी घोषणाका कार्यक्रमहरू अलि व्यापक भयो। उनीहरूलाई चाहिँ 3-4 महिना अगाडिबाट नै अब स्ववियु हुने भनेपछि अब तपाईँलाई भन्नै पर्दा चाहिँ कस्तो हुन्छ भने त्रिभुवन विश्वविद्यालयमा स्ववियु हुने वर्ष विद्यार्थी भर्ना बढी हुन्छ भनेर पनि आयो, यसपटक पनि भर्ना भयो। तर त्यो होइन, मैले यो कुरा पनि चिर्नुपर्छ। त्रिभुवन विश्वविद्यालयमा यसपालि गत वर्षभन्दा धेरै विद्यार्थीहरू इनरोल भए र बाहिर समाचार के आयो भने स्ववियुको कारणले गर्दा भर्ना बढ्यो भने, तर भित्री रूपमा हेर्दा चाहिँ के भयो भने त्रिभुवन विश्वविद्यालयमा साइन्सका डिपार्टहरूमा विद्यार्थी भर्ना बढी भए, जहाँ चाहिँ महँगो पढाइ छ जेन्युन। अब मैले भन्न खोजेको त्यो नराम्रो होइन, तर के भन्दा जेनरली विद्यार्थी नपढ्ने हो भने या राजनीति मात्रै गर्न मात्रै आयो यो क्लासमा छिर्ने होइन भने त सस्तो सस्तो डिपार्टमा गएर भर्ना गर्थ्यो होला नि त, होइन? जहाँ चाहिँ क्लास लोड कम हुन्छ, एटेन्डेन्सको हुँदैन, त्यो छैन। साइन्सका डिपार्टहरूमा विद्यार्थीको उत्साह छ, अनि म्यानेजमेन्टमा पनि उत्साह छ। 270 प्लस त एमबिएसमा हुनुहुन्छ। म एमबिएसमै प्रथम सेमेस्टरमा भर्ना गर्दा एमबिए कोर्सहरू फुल फुल छ, रिजल्ट त्यस्तै 4 GPA 4 GPA आइरहेका रिजल्टहरू छ। स्कुल हाम्रा विभिन्न 5वटा स्कुल अन्तर्गतका प्रोग्रामहरू त्यसरी नै रन भइरहेका छन्। पोलिटिकल साइन्सदेखि लिएर सोसियोलोजी, इकोनोमिक्स जस्ता सब्जेक्टहरू, अर्थशास्त्र, यो के अरे भाषा विज्ञानहरूमा पनि विद्यार्थीको फ्लो बढिरहेको छ। त्यस कारणले गर्दा उत्साहपूर्ण छ विश्वविद्यालयमा यसपटक पोहोरभन्दा राम्रो छ। र उम्मेदवारी तपाईँले भन्नुभयो चुनावी माहौल पनि 19 गते पश्चात अस्ति मतदाता नामावली प्रकाशन भयो, करिब करिब 5900 मतदाताको आयो। त्यो कारणले गर्दा माहौल राम्रो छ। म आफू पनि विगत 2-4 महिनादेखि नै यो वर्कआउट गृह कार्य गर्दा साथीहरूलाई के चाहिँ कसरी तपाईँहरू चाहिँ के भयो भने चाहिँ स्ववियुमा तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ भन्ने हिसाबमा डिपार्टमा गएर कुरा बुझ्दै गर्दा यो कुरा भनेर त्यसलाई ल्याबका कुरा, पुस्तकालय जुन मैले अघि उठाएँ त्यो मैले घर बसेर बनाएको कुरा होइन, विशुद्ध ग्राउन्डमा बसेर के के भइरहेछ त, लाइब्रेरी के भइरहेछ, लाइब्रेरी 24 घन्टा चलेको छ कि छैन, नयाँ लाइब्रेरीमा बनाए ओपन भएको छ, सो एकदम तपाईँको जानुभयो भने नपढ्ने विद्यार्थी पनि त्यहाँ बसेर पढौँ पढौँ लाने वातावरण छ। त्यही केही पुस्तकहरू सार्ने काम बाँकी छ, ती पुस्तकहरू पुस्तकालयमा पुस्तकहरू थप्नुपर्ने कुराहरू छ। विद्यालय साथीहरूसँग कुरा गर्दा लाइब्रेरीमा हामीले 2टा किताब मात्रै पायौँ, त्यही पनि नेपाली मिडियमको र इङ्ग्लिस मिडियमको साथीहरूमा प्रब्लम हुँदाखेरि छैन भन्ने कुराहरू आएको छ। ती कुराहरूमा मैले पनि त्यो कुराहरूलाई यसरी सम्बोधन गर्न सकिन्छ भनेर तयार पारिरहेको छु। र चुनावी माहौल सबै राजनीतिक दलहरू स्वतन्त्र साथीहरूबाट पनि उम्मेदवारी घोषणा भइरहेको छ। अब पर्सि 27 गते त मनोनयन दर्ता नै छ, आधिकारिक रूपमा उम्मेदवार को को कुन पोस्टमा हुने भनेर को को बीच प्रतिस्पर्धा हुने, कसरी जाने भन्ने कुराहरू 27 गते नै टुङ्गो लाग्छ। त्यही भएर माहौल एकदमै गर्मागर्मी भनौँ, गर्मागर्मी रूपमै नै लागिरहेको छ। सबै साथीहरूबाट पोजिटिभ रेस्पोन्स पाइरहेको छु, उत्साहित छु। सम्भवतः अब चैत्र 6 गते 5 गते बेलुका तपाईँहरूको स्ववियु सचिवको रूपमा अश्विन दुवाडी आउँछ भन्नेमा म एकदम उत्साहित छु। तपाईँहरूले 5 गते मतदान गरेपछि बेलुका इलेक्ट्रोनिक मतदान हुन्छ, यसपालि पनि अघिल्लो पटक पनि इलेक्ट्रोनिक मतदान भएको थियो। हामी त्रिभुवन विश्वविद्यालय इलेक्ट्रोनिक मतदानमा पुगिसकेका छौँ, एकैछिनमा मतदान आउँछ। तपाईँले अश्विन दुवाडीलाई तपाईँहरूले मतदान गरिसकेपछि त्यो मत खेर जाँदैन र अश्विन दुवाडी त्यो ग्राउन्डमा भेटिन्छ, तपाईँहरूको मुद्दा बोक्छ भन्नेमा तपाईँहरू ढुक्क हुनुहोस्। म त्यसमा प्रतिबद्ध छु। चुनावी माहौलमा धेरै साथीहरू उम्मेदवार हुनुहुन्छ। हामीबीच पनि उम्मेदवारबीच एकअर्काबीच रिस राग राख्नुभन्दा एकअर्काको सेयरिङ आइडिया गरेर जो निर्वाचित भए पनि सबैको, किनकि सबैसँग एकवटा एजेन्डा छ, ती एजेन्डामा सहमतिमा रहेर त्रिभुवन विश्वविद्यालयलाई बनाउने कुरामा कसैले पनि कम्प्रोमाइज नगरौँ। मैले त हारेँ भने मेरो एजेन्डा चाहिँ हारिन्छ भन्ने होइन, तपाईँको एजेन्डा पनि जुन विश्वासयोग्य र जुन राम्रो एजेन्डा छन् त्यसलाई बोक्न अश्विन दुवाडी पनि तयार छ। अश्विन दुवाडी स्ववियु सचिव हुँदै गर्दा 2 वर्ष कार्यकाल यसरी सफल पारेँ है भनेर तपाईँहरूमाझ उभिन्छ। त्यस कारणले चैत्र 5 मा चाहिँ स्ववियु निर्वाचनमा अश्विन दुवाडी तपाईँहरूको उम्मेदवार बन्नेछ, तपाईँहरूले मतदान दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। अब त्रिभुवन विश्वविद्यालयमा अब र आङ्गिक क्याम्पसहरूमा सबैतिर चाहिँ चुनावी माहौल तातिएकै नै छ।
हुन्छ, यो जुन खालको नेपालमा एउटा बौद्धिक निराशा बढेको छ, पलायन बढेको छ, ती चिजहरूलाई चिर्नको लागि यो चुनाव चाहिँ अलिकति लोकतान्त्रिक अभ्यास भइदियोस्, सहज तरिकाले गइदियोस् र तपाईँलाई बधाईको शुभकामना।
धन्यवाद।
हस्, thank you.
हस्, धन्यवाद, नमस्कार।